यो 304औं जन्म जयन्ती सम्पन्न गर्ने जानकारी गराउन चाहन्छु। बडा महाराज राज सरकार न्यु रोड पुगेका छौँ। अहिले महाङ्काल टुडीखेल हुँदै हामी जङ्गी अड्डातर्फ प्रवेश गर्नेछौँ। प्रधान सेनापति श्री अशोकराज सिग्देलज्यूको नेतृत्वमा बडा महाराज राजलाई माल्यार्पण र सलामी हुने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। बाट ल्याइएको जुन तट छ त्यो गोर्खा धादिङ नुवाकोट हुँदै हिजो काठमाडौँ स्थित हनुमान ढोकामा ल्याइपुर्याएको। सन्तोष। राष्ट्रिय एकता दिवस तथा श्री 5 पृथ्वी जयन्ती राष्ट्र निर्माता श्री 5 बडा महाराज राज सरकार। धेरै पुनः एकपटक म तपाईँलाई जय शम्भो। हजुर। जय शम्भो। हजुर, जय शम्भो, जय शम्भो। हजुर, ए म पनि लाइभ देखाइरहेको छु। ल म सिधाएर पर्नु गाडी बिस्तारै जानु। आज राष्ट्रिय एकता दिवस तथा श्री 5 पृथ्वी जयन्ती राष्ट्र निर्माता श्री 5 बडा महाराज राज सरकारको 304औं जन्म जयन्तीको यो पावन अवसरमा निकालिरहेको यो प्रभात फेरी र्याली। अहिले हामी यो र्याली न्यु रोड हुँदै, न्यु रोड टुडीखेल हुँदै हामी जङ्गी अड्डामा जानेछौँ। र सम्पूर्ण लाइभ हेर्नुहुने महानुभावहरूले श्री 5 पृथ्वी अमर रहोस्, राष्ट्रिय एकता जिन्दाबाद भनेर कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण राष्ट्रवादी देशप्रेमी साथीहरूलाई राष्ट्रिय एकता दिवस तथा 304औं श्री 5 पृथ्वी जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाह। सन्तोष। अहिले हामी कुमारी घर पुगिसकेका छौँ। र सूर्य भगवान्ले पनि हेर्न आइरहेको छ।
एकपटक म तपाईँलाई श्री 5 बडा महाराज धीराज सरकारको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी यो गोर्खाबाट ल्याइएको टर्च जुन बडा महाराज धीराज सरकारले राष्ट्र एकीकरण गर्ने क्रममा उहाँले हिँडेको बाटो, सोही बाटो अनुरूप यो गोर्खाबाट ल्याइएको जुन टर्च छ त्यो गोर्खा, धादिङ, नुवाकोट हुँदै हिजो काठमाडौँ स्थित हनुमान ढोकामा ल्याइपुर्याएको र सोही एकीकरण पदमार्ग अन्तर्गत अहिले यो र्याली बडा महाराज धीराज प्रभात फेरी यो र्याली गइरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँ अहिले अगाडि पुगेपछि घोडा बग्गी पनि तयार अवस्थामा छन्, जुन बडा महाराज धीराजको पूर्ण कदको तस्बिरसहित यो अहिले प्रभात फेरी र्याली यस प्राचीन राजदरबार हनुमान ढोकाबाट न्यु रोड हुँदै टुडीखेल हुँदै जङ्गी अड्डामा प्रवेश गरिसकेपछि जङ्गी अड्डाभित्र प्रधान सेनापति श्री अशोकराज सिग्देलज्यूको नेतृत्वमा बडा महाराज धीराजलाई माल्यार्पण र सलामी हुने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। जय महाकाल। जय महाकाल। अहिले घोडा बग्गी यहाँ आइसकेको छ। कहाँ हो राकेश? जाउँ जाउँ जाउँ। सबैले कमेन्ट गरिदिनु होला, श्री 5 पृथ्वी अमर रहून्, राष्ट्रिय एकता जिन्दाबाद भनेर। जय शम्भो, जय राष्ट्रवाद। अहिले हामी यहाँ न्यु रोड पुगेका छौँ। अहिले महाकाल टुडीखेल हुँदै हामी जङ्गी अड्डातर्फ प्रवेश गर्नेछौँ।
निर्माता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव सरकारको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको पावन अवसरमा गोर्खा दरबारबाट जुन यो ल्याइएको तट अहिले गोर्खा नुवाकोट, धादिङ नुवाकोट हुँदै यो हनुमान ढोकामा ल्याइसकेपछि हनुमान ढोकाका चार रङ गुरुको पल्टनको टोलीबाट यो तट अहिले जङ्गी अड्डामा लगेर यस वर्षको राष्ट्रिय एकीकरण पदयात्रा मार्ग सम्पन्न गर्ने र बडा महाराज धीराजलाई सम्झेर यो आजको यो 304औं जन्म जयन्ती सम्पन्न गर्ने जानकारी गराउन चाहन्छु। बडा महाराज धीराज सरकार। जय शम्भु। आज के खोइ के र सम्पूर्णलाई फेरि पुनः एकचोटि यो श्रीपाद बडा महाराज धीराज सरकारको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म अहिले तपाईँहरूलाई यो टुडीखेल हामी भित्र प्रवेश गर्न लागेका छौँ, त्यहाँभित्रसम्म यो लाइभ देखाउने, त्यसपछि म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा फेरि पुनः एकचोटि 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना। अहिलेको माग भनेको पृथ्वी पट राष्ट्रको रथ। आजबाट हामी पृथ्वी पटलाई सुचारू गर्न गइरहेका छौँ। हामी सबै मिलेर यो पृथ्वी पटलाई जीवन्त दिनको लागि सबैलाई हार्दिक अनुरोध गर्दै